वचनबाट विशेष गरी यो प्राण आत्मा शरीरमा निष्कलङ्क रहने विषयमा कुरा गर्दै गर्दा विशेष गरी हाम्रो आत्मिकी वृद्धि हैन, हामी जसरी एउटा बच्चा जन्मिएपछि त्यो हुर्काउनु पर्छ हैन, त्यसै गरी हामी प्रभुमा जन्मिएपछि हामी विश्वासीहरू प्रभुमा आत्मिक रूपमा हुर्काउनु पर्छ। अनि त्यो आत्मिकी वृद्धिको विषयमा तपाईहरुलाई सिकाउन चाहन्छु। अनि आत्मिकी वृद्धिको बारेमा यो जसरी शरीरमा पनि बच्चा जन्मिएपछि जतिसुकै चाहे पनि जन्मेको भोलिपल्टदेखि ऊ फुटबल प्लेयर भएर ग्राउन्डमा जान मिल्दैन हैन। अनि त्यो स्टेज पार गर्नुपर्छ। प्रभु येशू पनि बालक भएर जन्मनु भएपछि उहाँले बाल्यकाल हामी जस्तै गरी पार गर्नुभयो, सबै प्रोसेसबाट प्रभु जानुभयो। परमेश्वरका पुत्र मानिस भएर जन्मनु भएपछि जन्मेकै भोलिपल्टबाट सेवकाई गर्न पनि सक्नुहुन्थ्यो होला हैन। तर उहाँले किन 30 वर्षसम्म कुरेर 30 वर्षको उमेरबाट सेवकाई गर्नुभयो? त्यो एउटा परिपक्वतामा जाने एउटा समय उहाँले लिनुभयो हैन। आत्मिकी रूपमा पनि हामीले त्यो कुराहरूलाई बुझ्नुपर्ने हुन्छ। आजभोलि ग्रहण गर्यो, विश्वास गरेको केही समय पछाडि प्रचार बन्न थालेका मान्छेहरू छ्यापछ्याप्ती हामी देख्छौँ है। प्रभु येशूले 30 वर्ष तयारी गरेर 3 वर्ष प्रचार गर्नुभयो। आज मानिसहरू 3 महिनाको तालिममा गएर 30 वर्ष प्रचार गर्ने प्रचारक बन्न चाहन्छन् है। त्यो भएर अहिले हाम्रो मण्डलीहरूमा विशेष गरी नेपालमा धेरै आत्मिकी एउटा विश्वासको काम अनि विश्वासीहरूमा आत्मिकी वृद्धि नभएको अवस्था हामी देख्दछौँ। किनभनेदेखि बच्चाले बच्चा जन्माउने काम गर्छ। के हुन्छ, बच्चाले कसरी जन्म, त्यो बच्चा आफै हुर्केको छैन, उसले जन्माएको बच्चा कस्तो होला, कसरी स्याहार्ने हैन, अनि अपाङ्ग हुन्छ। उमेर नपुगेको बच्चाले बच्चा जन्मायो भनेदेखि अपाङ्ग हुन्छ, त्यति राम्रोसँग हुर्कन सक्दैन अनि आमालाई पनि कसरी हुर्काउने थाहा हुँदैन। त्यही भएर बच्चा जन्माउनको लागि जसरी शारीरिक रूपमा एउटा परिपक्व भएको हुनुपर्छ आमा हैन, त्यसै गरी हामीले प्रभुमा एउटा नयाँ बच्चा पैदा गर्ने काम, जसलाई हामी सुसमाचार सुनाउने कुरा भन्छौँ हैन, हाम्रो मण्डलीमा पनि बच्चा पैदा हुनुपर्छ। अनि मण्डलीमा बच्चा पैदा गर्ने भनेको चाहिँ हामी प्रभुमा हुर्किएर बढेपछि हामीले अरू मानिसहरूलाई प्रभुमा डोर्याउने काम गर्नुपर्छ। मण्डलीको उद्देश्य भनेको चाहिँ मल्टिप्लाई हुँदै जानुपर्छ, यो वृद्धि हुँदै जानुपर्छ। मण्डलीको वृद्धि भनेको चाहिँ हामी मात्रै मोटाउँदै ठुल्ठुला हुँदै गएर वृद्धि गर्ने कुरा होइन, तर मान्छे है हामीले प्रभुमा डोर्याउनुपर्छ। अनि त्यसको लागि हामी आत्मिक रूपमा वृद्धि हुनुपर्छ, हामी बढ्नुपर्छ, हामी परिपक्व हुनुपर्छ। परिपक्वताको लागि समय लाग्छ, प्रोसेस लाग्छ, एकैचोटि हुँदैन। मेरो दाईको छोरा उसले मसँग एउटा प्रश्न गर्यो, यहीँ अगाडि युनिभर्सिटी छ, मलाई स्कुल चाहिँ ऊ पर पठाउँछन्, किन ऊ परको स्कुलमा म पढ्न जानु, एकैचोटि यहाँ बिबिएस जोइन गर्दा त भइगयो नि यहीँ अगाडिको युनिभर्सिटीमा भनेर चाहिँ उसले गुनासो गर्थ्यो। घरै अगाडि युनिभर्सिटी भए पनि त्यसले सबै स्कुल लेभल पार गरेर, टाढै भयो भने स्कुल लेभल परै गरेर पढेर त्यो पार गरेपछि बल्ल घर छेउको युनिभर्सिटीमा जान मिल्छ। घरै छेउमा युनिभर्सिटी भए पनि उसको त्यो तल्लो लेभलको शिक्षा नभइकन त्यहाँ जान मिल्दैन। आजभोलि विश्वासीहरूलाई एकैचोटि आत्मिकी बन्न मन लाग्छ, फुत्तै आत्मिकी बन्ने हैन, राति सुतेर बिहान उठ्दाखेरि आत्मिकी बन्न चाहिएको छ। आफूले चाहिँ केही नगरिकन हैन, रातभरि दिनभरि फेसबुक चलाएर अनि त्यो फोन तातेर हैन फुट्ने बेला भएर भुइँमा ठ्याक्क राख्दाखेरि वाउ आत्मिक भएर निस्किएको चाहिएको छ नि। त्यस्तोहरूलाई भ्रमात्मक आश्वासनहरू मिल्छ यताउताबाट, ए तिमीलाई आत्मिकी बन्न पर्यो, केही गर्नु पर्दैन, तिमी सबै गर, तिमीलाई मन लागेको जीवन तिमी जिउ, हामी तिम्रो आत्मिकी उन्नतिको जिम्मा लिन्छौँ। अनि मान्छे मक्ख पर्छ, यसले मलाई आत्मिकी बनाइदिन्छ। त्यसबाट यता दौड्यो, उता दौड्यो, त्यता गयो। त्यही भएर अहिले नेपालमा यो सच्चाइ भन्ने एउटा आएको छ नि होइन, नेपालीहरूले मन पराएको गर्न मन लागेका जे पनि गर्न पाउने, टिका लाउने, दसैँ मनाउने होइन, अनि नाच्ने गाउने, रत्यौली के मन लागेको देउसी भैलो सबै गर होइन, अनि शनिबार चर्चमा आऊ, अनि आत्मिकी हुन्छ। त्यो भएपछि को जाँदैन होइन। नेपालीहरूले चाहे, अहिले चाहिँ मान्छेले चाहे जस्तो खालको आत्मिकी कुराहरू ल्याइराखेका छन्। तिमी जस्तो हुन्छौ हौ तिमीलाई ठिक्क फिट हुने खालको हामीसँग छ। अघि भर्खर पनि हामी माथि कुरा गर्दै थियौँ। अहिले हाम्रो जवानहरू, नेपालको जवानहरूको अवस्थालाई राम्रोसँग बुझेर जवानहरूलाई एउटा जालमा पारेर चाहिँ जवानहरूको कमजोरीलाई आफ्नो अधीनतामा ल्याउने इन्डियाबाट नेपाल छिरेको एउटा आत्मिकी गिरोह छ। मैले आत्मिकी गिरोह भनेर नामाकरण गरेँ। जोसुवा हिमालय भन्ने तपाईँहरूले सुन्नुभएको छ होला है। यिनीहरूदेखि खबरदार हुनुहोस्। यो अहिले मैले भनेको कुरा तपाईँले पब्लिकली राखिदिनु भए पनि हुन्छ, यसलाई मतलब सार्वजनिक गरिदिनु भए पनि हुन्छ। यो सबैले बुझ्नुपर्छ। यिनीहरूले मण्डलीहरू बर्बाद पारिराखेका छन्। यिनीहरूले आत्माका कुरा गर्छन्, तर परमेश्वरका, हामीले विश्वास गरेको परमेश्वरको आत्मा यिनीहरूले कुरा गरेको आत्मा होइन। यिनीहरूले भाँड्ने आत्मा, फुटाउने आत्मा र सबैलाई आफ्नो जालभित्र, आफ्नो एउटा त्यो के भन्छ सञ्जालभित्र फसाउने आत्माले चलाइराखेका छन्। मैले अहिलेसम्म, म जन्मेर 45 वर्ष भएँ, इन्डियाबाट नेपालमा एउटा कुरो पनि गतिलो आएको देखेको छैन है। र दुःखको कुरो भन्नुपर्छ, मण्डलीमा आत्मिकी कुरा पनि जति पनि इन्डियाबाट नेपाल छिरेका छन् एउटा पनि मैले गतिलो देखाएको छैन अहिलेसम्म। तपाईँहरूले कतिको भेटाउनुपर्छ मलाई थाहा छैन है। जहिले पनि इन्डियाको चाहिँ नेपाल गरी खाने भूमि हो, उनीहरूले आएर लुटी खाने भूमि खाने भूमि। अनि त्यसमा चाहिँ यो इसाई जगतभित्र पनि इन्डियाबाट नेपालतिर छिरेर लुटी खाने मानिसहरू धेरै छन्। अनि उनीहरूको शिकार भनेको नेपालीहरू। इन्डियामा बसेर खुरुक्क लाएर जे जे गर्नु छ उतै गर्नु, किन बोर्डर पार गरेर हाम्रा गाउँमा आएर होइन, हाम्रा मण्डली, हाम्रा घर किन बर्बाद पार्छन् यिनीहरूले। प्रार्थनासहित हामीले यस्ता कुराहरूलाई मण्डलीबाट आउट गर्नुपर्छ, निकाल्नुपर्छ। उनीहरूले आत्मिकी उन्नतिको प्रतिज्ञा गर्छन्, तर उनीहरू आफै आत्मिकी जीवन जिउँदैनन् है। म बाध्य भएर मण्डलीको सुरक्षाको लागि तपाईहरुको अगाडि यो कुरा बोल्दैछु। मैले हाम्रो मण्डलीमा पनि पुलपिटबाट सार्वजनिक रूपमा यो कुरा भनेको छु। अनि म अहिले यी दिनहरूमा जहाँ जाँदा पनि यो आत्मिकी गिरोहको विरोध गर्नुपर्छ भन्छु, किनभने यिनीहरूले हाम्रो जवानहरूलाई, हाम्रो मण्डलीहरूलाई बर्बाद पारेका छन्। हाम्रो जवानहरूले मण्डलीमा अगुवाको आदर गर्न छोडे, मण्डलीको अनुशासनलाई त्यागे, श्रीमानले श्रीमतीका कुरा सुन्न छोड्यो, आत्माका कुरा भन्छन्। मण्डलीमा अगुवाले केही भन्यो भने आत्माले भनेअनुसार गर्ने, मान्छेका कुरा नसुन्ने भन्छ। परमेश्वरले मण्डलीमा मान्छेहरूद्वारा काम गर्नुहुन्छ। परमेश्वरले मण्डलीमा मान्छे अगुवा नियुक्त गर्नुभएको छ। अनि त्यही मान्छे अगुवाद्वारा परमेश्वरले आफ्नो काम गर्नुहुन्छ। अनि यिनीहरू भन्छन् हामी मान्छेका कुरा नसुन्ने। अनि उनीहरू मान्छे हुन् कि होइनन् मलाई थाहा छैन। खास मेरो आजको टपिक त्यो होइन। ती सबै कुरा बुझ्नको लागि हामी आत्मिक रूपमा बढ्नुपर्छ भन्ने चाहिँ मेरो टपिक हो है। हामी एफिसी 4:13-16 पदसम्म हेरौँ। एफिसी 4 अध्यायको 13 देखि 16 पदसम्म। रिम भाइले पो पाउनुभयो जस्तो लाग्यो, उहाँले पढि पो हाल्नुहुन्छ त फेरि। ए
यसरी लेखिएको छ, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टमा पूर्णताको नापसम्म ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ, यसरी हामी छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ।
ख्रीष्टका
उहाँबाट नै सारा शरीर प्रत्येक जोड्नेद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुने र प्रेममा वृद्धि हुँदै जानेछ। आमेन।
सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। आमेन। यहाँ हामी के देख्छौँ भनेदेखि यदि हामी ख्रीष्टको नापसम्म, त्यो परिपक्वतासम्म गएनौँ भनेदेखि चाहिँ, हामी आत्मिक रूपमा बढेनौँ भनेदेखि चाहिँ, यहाँ खबरदारी के गरेको छ भनेदेखि यदि हामी विश्वासमा बढेनौँ, हामी परिपक्व भएनौँ भनेदेखि हामी चाहिँ छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसका जालझेल, धूर्तता र फटाइले यताउता उडाइएका बालकहरू जस्तै नहौँ भनेको छ। यदि हामी परिपक्व भएनौँ भनेदेखि चाहिँ यस्ता खालका छलका कुराहरू, भ्रमात्मक कुराहरू, हैन, अनि त्यसपछि धूर्तताका कुराहरू, जालझेलका कुराहरू, फटाइका कुराहरूले चाहिँ हामीलाई यता र उता हल्लाउँछ अनि त्यसपछि बर्बाद हुन्छ। अहिले हाम्रो मण्डलीहरूको समस्या त्यही भएको होइन त, त्यही भएको होइन त, त्यही हामीले भोगिराखेको समस्या होइन अहिले। त्यसको समाधानको लागि केही बाइबलीय तरिका म तपाईँहरूलाई आज सिकाउँछु। आशा गर्छु यसले तपाईँहरूलाई केही हदसम्म प्रभुमा बन्नलाई, बढ्नलाई सहायता गरेको होस्। म बोर्डमा चार्ट बनाउँछु। तपाईँहरूले मसँग 2 दिन सङ्गत गर्दै गर्दाखेरि यो कुरा बुझ्नुभयो होला कि म बोर्डमा चार्ट बनाउन अलिकति अग्रसर मान्छे हुँ भनेर है। म बोर्डमा चार्ट अलि धेरै बनाउँछु। तपाईँहरू चाहिँ कपी तेर्सो गरेर गर्नुभयो भनेदेखि अझ राम्रो हुन्छ होला। बाइबलमा हामीले विश्वासीहरूको बारेमा सम्बोधन गर्दाखेरि सम्बोधन गरेका केही त्यो एउटा तहहरू अथवा कोही ठाउँमा बालक भनेको छ, कुनै ठाउँमा शिशु, दुधे बालक, होइन, तिमीहरू चाहिँ जवानहरू भनेको छ, तिमीहरू परिपक्व, तिमीहरू पिता भनेको छ, तिमीहरू चाहिँ पुत्र भनेको छ, होइन। त्यो चाहिँ वास्तवमा आत्मिकी तहको, आत्मिकी लेभलको कुरा गरेको है, आत्मिकी लेभलको। अनि त्यो चाहिँ म तपाईँलाई बाइबलको केही पदहरूसहित त्यो कुन ठाउँमा चाहिँ कसरी सम्बोधन गरेको छ भन्ने विषयमा बताउन चाहन्छु। पहिलो नम्बरमा तपाईँ विश्वासीहरूको आत्मिकी तह भनेर लेख्नुहोस् है, आत्मिकी तह। तर मैले यो सिकाउँदै गर्दा ए त बच्चै रहेछस्, म चाहिँ ठुलो भएको छु भनेर एकअर्कालाई दाँजेर घटाउने खसाल्ने गर्नलाई मैले सिकाउन लागेको होइन है। यो कुरामा चाहिँ म पहिले खबरदारी गर्छु। मैले यसो यहाँ हेर्दै गरेको म चाहिँ अलि माथि रहेछु, तँ अलि तल रहेछस् भनेर चाहिँ हामी एकअर्कालाई दाँजेर तँ ठुलो कि म ठुलो भन्नको लागि चाहिँ होइन है। यो विषयमा चाहिँ फेरि मैले सिकाएको पाठ चाहिँ एकअर्काको लागि आक्रमण गर्ने हतियार भयो भनेदेखि मैले सिकाउन खोजेको उद्देश्य पुरा हुँदैन है। हामी विशेष गरी 6 तह बाइबलमा 6 तह उल्लेख गरेको पाउँदछौँ।
एउटा अझै थप्नुहोस् है, तल थप्न मिल्छ होला नि। माथि चाहिँ अङ्ग्रेजी पनि गर्नलाई अलिक ठाउँ भएन, मैले त्यही भएर नेपालीमा, ग्रिकमा, किनभने नयाँ करार ग्रिकमा लेखिएको हुनाले ग्रिकमा ओरिजिनल के भनेको छ ग्रिकमा, अनि त्यसपछि बाइबलको पदहरू दिन्छु है तपाईँहरूलाई। सुरुमा चाहिँ शिशु, भर्खर जन्मिने बित्तिकैको शिशु, यसलाई अङ्ग्रेजीमा इन्फान्ट भन्छ है। दोस्रोमा चाहिँ बालक अथवा चाइल्ड भन्छ। शिशु भन्ने र बालक भन्ने फरक हो नि, थाहा छ नि होइन? भर्खर जन्मिने बित्तिकै शिशु भन्छ, त्यसपछि 2 वर्ष कटेपछि बालक हुन्छ। जन्मेदेखि 2 वर्षसम्मकोलाई शिशु भनिन्छ है। अनि तेस्रो लेभल चाहिँ किशोर, टिन एज भन्छ नि होइन। अनि त्यसपछिको जवान, यो चाहिँ सबैले आफूलाई सम्बोधन गर्न रुचाउने है। यो पुत्र भन्ने चाहिँ फेरि तपाईँहरू अलि अचम्म मान्न सक्नुहुन्छ। बाइबलमा मत्ती 5 अध्यायको 9 पदमा धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन् भनेको छ। यो गर्दाखेरि छोरीहरूले धेरै गुनासो गर्नुहुन्छ, सबै छोरा मात्रै होइन, हाम्रो त कुरै छैन बाइबलमा भनेर। यो चाहिँ लोग्ने मानिस भन्ने सम्बोधन होइन, यो चाहिँ एउटा आत्मिकी तहको कुरा गरेको। पुत्र भनेको चाहिँ त्यो एउटा परमेश्वरका पुत्र भनेको चाहिँ छोरी पनि हुन्छ, छोरा पनि हुन्छ, बुझ्नुभयो? यो चाहिँ एउटा आत्मिकी लेभलको कुरा गरेको। तपाईँ त्यही मत्तीको के अरे 5 अध्यायकै पछाडि तपाईँ 45 पदमा जानुभयो भने तिमीहरूले आफ्ना शत्रुलाई पनि प्रेम गर्यौ होइन, एकअर्कालाई क्षमा गर्यौ भनेदेखि तिमीहरू परमेश्वरका छोराहरू कहलाइनेछौ भनेर भनेको। त्यो चाहिँ त्यो जो पाए त्यसले गर्न सक्ने कुरा होइन क्या। त्यो भनेको आत्मिकी एकदमै हाई लेभलको कुरा गरेको, एकदमै आत्मिकी तह, आत्मिक रूपमा धेरै परिपक्व अवस्थाको कुरा गरेको है। अनि त्यसपछि पिता चाहिँ विशेष गरी पावलले मण्डलीलाई पत्र लेख्दा तिमीहरूमा धेरै तिमीहरूका प्रभुमा शिक्षक त होलान्, तर म तिमीहरूको आत्मिकी पिता हुँ भनेर चाहिँ भनेको हामी पाउँदछौँ है। यसलाई ग्रिकमा चाइल्ड, यो शिशुलाई चाहिँ ग्रिकमा नेपियोस भन्छ, नेफियोस, खास फी हुन् अङ्ग्रेजी के अरे ग्रिकमा लेख्दाखेरि चाहिँ नेफियोस हुन्छ, अङ्ग्रेजीमा यसरी लेखिन्छ नेफियोस है। त्यसपछि बालकलाई चाहिँ पाइडियोन, PAIDION, यो ग्रिक हो है, पाइडियोन। त्यसपछि टिन अथवा किशोरलाई टेक्नियोन भनेको छ, टेक्नियोन। अनि जवानलाई नियानिस्कोस। क्या अनौठो अनौठो गाह्रो गाह्रो कुरा आउँदैछ। पाटेर, यो पाटेरबाट फादर भएको अङ्ग्रेजीमा है। नेपालीमा पहिलो जन्मिने बित्तिकैको तह चाहिँ शिशु, त्यसलाई ग्रिकमा नेफियोस भनिन्छ। अनि दोस्रो तह चाहिँ बालक, इन्फान्ट, यो चाइल्ड, यसलाई चाहिँ पाइडियोन। ग्रिकमा तपाईँ नयाँ करारमा जहाँ जहाँ पाइडियोन भनेर लेखेको त्यो चाहिँ बच्चा बालकहरू भनेको, जहाँ जहाँ यो नेफियोस भनेर लेखिएको छ त्यो चाहिँ तिमीहरू भर्खर दुधे बालक हौ भनेर, दुधे बालक शिशु भनेर भनिएको। अनि तेस्रो तह चाहिँ टेक्नियोन, किशोर, टेक्नियोन, जवान निया निस्कोस, भन्नुहोस् त, निया निस्कोस, निया निस्कोस, टेक्नियोन, पाइडियोन, नेफियोस। त्यसपछि पुत्र चाहिँ हुइयोस, हुइयोस, पिता चाहिँ पाटेर, पाटेर, यही पाटेरबाट पाटेर फादर भएको है। अङ्ग्रेजीमा फादर चाहिँ पाटेरबाट आएको हो। बाइबल पदहरू यो शिशुको बारेमा, जस्तो पावलले लेख्दाखेरि शिशु भनेर लेखेको चाहिँ पहिलो कोरिन्थी 3:1, 13:11, 14:20, त्यसपछि गलाती 4:1, गलाती 4:1, हिब्रू 5:13, हिब्रू 5:13। यो चाहिँ हाम्रो नेपाली बाइबलमा शिशु भनेर लेखा पनि हुनसक्छ, तिम्रो बच्चा भनेर लेखेको पनि हुनसक्छ, तर ग्रिकमा हामी ओरिजिनल उसमा खोज्न गयौँ भने यसलाई चाहिँ दुधे बालक अथवा शिशुहरू भनेर भनिएको। यो चाहिँ तिमीहरू भर्खर जन्मेका दुध खुवाउनु पर्ने बच्चा हो, तिमीहरू दुध खुवाउनु पर्ने, दुध खाने बेलाको कुरा गरेको है। पहिलो कोरिन्थी 3:1, 13:11, 14:20, गलाती 4:1 र हिब्रू 5:13 पद। त्यसपछि यो बालकको विषयमा मत्ती 18:2, मत्ती 18:2 पद, लुका 1:80, लुका 1 अध्यायको 80 पद, त्यसपछि पहिलो यूहन्ना 2:18, पहिलो यूहन्ना 2:18। किशोरको बारेमा चाहिँ यूहन्ना 1:12, यूहन्ना 1:12 थाहा छ नि तपाईँहरूलाई हैन? जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाममाथि विश्वास गरे तिनीहरूलाई परमेश्वरले उहाँका सन्तान हुने अधिकार दिनुभएको छ हैन? परमेश्वरका सन्तान हुने, उहाँले तिनलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभएको छ। यो परमेश्वरका सन्तान भनेर नेपाली बाइबलमा लेखिएको छ, तर उसमा ग्रिकमा चाहिँ यो परमेश्वरका जस्तो किशोरहरू भनेर त्यहाँ त्यो गरिएको त्यो सम्बोधनलाई चाहिँ यो टेक्नियन भन्ने शब्द प्रयोग भएको हामी पाउँदछौँ है। अनि यूहन्ना 13:33 पद, यूहन्ना 13:33 पद। अनि त्यसपछि नियानिस्कोस जवान, प्रेरित 2:17, प्रेरित 2:17, यूहन्ना 2:13-14। पुत्र मत्ती 5:9, मत्ती 5:45, रोमी 8:14 र 15, रोमी 8:14, 15। पहिलो कोरिन्थी 4:15 चाहिँ पिता, पिता चाहिँ पहिलो कोरिन्थी 4:15। तपाईँहरू पछि यो पदहरूलाई पल्टाएर हेर्नुभयो भनेदेखि त्यहाँ जस्तो हाम्रो नेपाली बाइबलमा चाहिँ कति शब्दहरू त्यो नभएको कारणले गर्दाखेरि त्यही कुराहरू लेखेको हामी पाउँदछौँ। जस्तो पहिलो कोरिन्थी 4:15 पावलले यसरी लेखेका छन्, किनकि ख्रीष्टमा तिमीहरूका 10,000 शिक्षकहरू भए तापनि तिमीहरूका धेरै पिता त छैनन्, किनकि सुसमाचारद्वारा ख्रीष्ट येशूमा म तिमीहरूका पिता बने भनेर लेखेको छ। यो पिता भन्नेलाई चाहिँ पाटेर भन्ने शब्द प्रयोग गरिएको छ। यो चाहिँ त्यो साँच्चै जन्म दिने पिता भनेको होइन, र यो चाहिँ एउटा आत्मिकी परिपक्वताको त्यो आत्मिकी तहको चाहिँ कुरा गरिएको यहाँ है। एउटा बच्चा जन्मिएपछि, जस्तो बच्चा पनि हुर्किँदै गर्दाखेरि जवान, अब हामीले चाहिँ के भन्छौँ भनेदेखि जवानपछि यो वयस्क, वयस्कपछि वृद्ध भन्छौँ नि यसलाई होइन? यो वयस्क चाहिँ पुत्र अनि यो पिताको लेभल भनेको चाहिँ हाम्रो शारीरिक हिसाबमा चाहिँ जवानपछि वयस्क हुन्छ, वयस्कपछि वयस्क भनेको हामी जस्तो होइन, वृद्ध भनेको चाहिँ हामीभन्दा अलिक बढेपछि होइन। भन्ने बेला हामीलाई बुढा भन्छन्, खास हामी बुढो होइन क्या, वयस्क है। एउटा बालक जन्मिएपछि त्यो बालकले यो स्टेज पार गर्नुपर्छ र यो स्टेज पार गर्दै जाँदाखेरि यो समयमा त्यसले दुधै खानुपर्छ। जतिसुकै माया लागे पनि पोसिलो हुन्छ भनेर गोरुको हड्डी ल्याएर उसिनेर ला खा केटा भनेर दियो भनेदेखि के हुन्छ?
गयो नि जिन्दगी, हैन? पोसिलो राम्रो कुरा भनेर सेकुवा ल्याएर चाहिँ जन्मिने बित्तिकै बच्चालाई कोच्याइदियो, के हुन्छ? मर्छ नि। जति राम्रो भए पनि सेकुवा खुवाउने होइन, जन्मिने बित्तिकै दुधै खुवाउनु पर्छ। त्यस कारणले गर्दा एउटा विश्वासी जन्मिने बित्तिकै उसले चाहिँ त्यो दुध लेभलको वचन चाहिँ लिनुपर्छ, त्यो अनुसारको खानुपर्छ। नत्र एकैचोटि गऱ्यो भने त्यो के हुन्छ भने मर्छ क्या आत्मिक रूपमा। उसले ले ले भन्यो भने जे लियो भने त्यो दिने होइन बच्चालाई। त्यत्तिकै अब अलिकति ल यो बच्चामा त हामीले जे दियो त्यही खाने हो, अगुवाहरूले जस्तो खुवाए त्यो खाएर हुर्किने हो त्यो, है। जन्मिने बित्तिकै चाहिँ उसलाई जस्तो खुवाए त्यसरी हुर्किने हो। तर जब यो चाइल्ड हुन्छ नि, पाइडियन हुन्छ नि, बच्चा है, बालकको अवस्थामा पुगेपछि के भन्छ नि, यो पनि ले त्यो पनि ले, यो पनि खान्छु त्यो पनि खान्छु ऊ पनि खान्छु भनेर सबै खान्छु भन्छ यति बेला, है। त्यसले जे जे खान्छु भने जे जे ले भने त्यही दिन थाल्यो भनेदेखि मर्छ, विष पनि खान्छ, अनि सबै मै गर्छु भन्छ, चक्कु पनि मै समाउँछु भन्छ, आगो पनि मै बाल्छु भन्छ, पकाएको तातो भाँडो पनि मै निकाल्छु भन्छ, अगाडि जान्छ। त्यसले जे भन्यो त्यही गर्न दियो भने त्यो कुन ठाउँमा कहाँ गएर मर्छ, त्यसलाई चाहिँ खबरदार हुन्न, हुन्न। यो बेला भनेको चाहिँ जति बेला पनि हुन्न हुन्न, नगर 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 भनेर चाहिँ गालु गर्नुपर्ने बेला हो। आज हाम्रो मण्डलीमा यो लेभलका अगुवा छन्, हैन, जे मन लाग्यो त्यही गर्छन्, यो पनि खान्छु त्यो पनि खान्छु, यो पनि मेरो त्यो पनि मेरो भनेर कहाँ गएर मर्छ थाहा हुँदैन। ऊ त मर्छ, उसले मण्डलीका विश्वासीहरूको के हालत गर्ला। अनि यो टेक्निक विशेष गरी यो किशोर अवस्था हुन्छ नि मण्डलीमा, यो जस्तो जवान शारीरिक रूपमा हाम्रो छोराछोरीहरू टिनेज भयो भनेदेखि विशेष गरी यो 10-11 वर्षदेखि 14-15 वर्षको उमेरमा है के गर्छ? बाउको मुखमुखै लाग्ने बाउलाई, हैन, बाउको कुरा काटेर हिँड्ने, हाम्रो बाउ त ठिक छैन भनेर बच्चा साथीहरूसँग बाउका गफ लाएर रमाउँछ, हैन, हाम्रो बाउ ठिक छैन भनेर, अनि बाहिर गएर घरको परिवारको बेइज्जत गरेर हिँड्छ, हैन। अनि अर्को कुरो चाहिँ स्वतन्त्रता खोज्ने क्या, घर छोडेर गइदिन्छु भनेर मेरो छोराले बेला बेला झोला प्याक गर्छ, जान्छु भनेर, तर यसो छड्के हेर्छ कि मलाई समाउन आउँछ कि आउँदैन भनेर, धम्की चाहिँ दिने, गइ चाहिँ नहाल्ने क्या, गयो भने जाने ठाउँ छैन, कहाँ जानु, पैसा छैन, गफ मात्रै धम्की मात्रै हो क्या, जान्छु झोलासोला प्याक गरेर सबै गरेर अब म लागेँ, अब गएर बाहिरै पार्कमा बस्ने त होला नि भनेर झोलासोला यस्तो गुडाएर अनि त्यसपछि गएँ है, म साँच्चै जान्छु, मैले भनिदिएको छु, पछि मलाई नखोज्नु, म गएँ तिन चारचोटि क्या, त्यत्रो भन्छ आएर नजान भनेर एकचोटि भन्दै थिएँ थपक्क बसाउला भनेर, होइन। मेरो छोराले एक दिन झोला प्याक गर्छ, मैले जा जा तँ जाने बित्तिकै म घरको ढोका पिन नम्बर चेन्ज गर्छु, ढोका पिन नम्बर चेन्ज गर्छु, त्यसपछि तँ घर आउन पाउँदैनस्, तँलाई घरबाट मैले निकालेँ भने तँ जान्छस् भने जा, तर एउटा कुरा विचार गर, तँ गएपछि सक्यो, फर्केर आउन चाहिँ यो घरमा ढोका बन्द हुन्छ तेरो। अनि म तुरुन्तै पुलिसलाई रिपोर्ट गर्छु, अनि पुलिसले आएर तँलाई लिएर जान्छ, पुलिसमा चौकीमा गएपछि अनि तँ त हाम्रो घरबाट गइस्, अनि सरकारले तँलाई जहाँ लगेर राख्छ त्यहीँ गएर बस्ने, हाम्रो भेट हुँदैन त्यसपछि जा जाने हो भनेको। अनि त्यसपछि आँसु बगाएर गरेर होइन, अनि त्यसपछि ल आइज, त्यसपछि आइज, अँगालो मारौँ, आँसु पुछ होइन, अनि त्यसपछि चुप्प लाएर घरमा बस्ने, धम्की दिने होइन घर छोडेर जाने। जब विश्वासी आत्मिकी जवान हुन्छ नि, यो के टिनेजमा पुग्छ नि, नेपालीमा अलिकति गाउँले भाषामा कुखुरे भैँसा आएको भन्छ नि, कुखुरे भैँसा। यो विश्वासीलाई कुखुरे भैँसा आयो भने यो जस्तो गाह्रो अवस्था केही होइन। हामी अगुवाहरू पागल बनाउँछन् क्या, पागल बनाउँछन्। बेला बेला मेरो घरमा छोरालाई भैँसा आउने र मण्डलीमा विश्वासीलाई कुखुरे भैँसा सँगै आउँछ, यता शारीरिक उता आत्मिक।
कहाँ गएर चिसो पानीमा चुबलेर बस्नु जस्तो हुन्छ। सबैभन्दा थेग्न नसक्ने बेला हो यो। अनि तपाईँ र मेरो जीवनमा पनि जस्तो हाम्रो शरीरमा पनि एक किसिमको त्यो एउटा परिवर्तन आउने बेला हो के। हाम्रो शरीरको जस्तो बच्चाहरू हुर्किँदै गर्दाखेरि स्वर परिवर्तन हुन्छ हैन, स्वर धोद्रो धोद्रो हुँदै जाने हैन, छोरी दिदीबहिनीहरूको चाहिँ अब स्तन आउँदै देखिने गरी स्तन बढ्न थाल्ने, त्यो एउटा शारीरिक देखिने रूपमा चाहिँ परिवर्तन देखिन्छ क्या। अनि त्यसपछि उनीहरू आफै पनि त्यो एक किसिमको हर्मोनको विकास हुँदै जाँदाखेरि उनीहरू आफै पनि आफैलाई त्यो कन्ट्रोल गर्न नसक्ने खालको हर्मोन हाई टेन्सन भएर चाहिँ के गर्ने के गर्ने भएर त्यो बेलामा राम्रोसँग डिल गरेन भने बच्चाहरू बिग्रिने त्यो बेला हो क्या। त्यो बेलामा राम्रोसँग डिल गर्नुपर्ने, बाबुआमाले पनि रिसाउने झगडा गर्ने पिट्ने बेला होइन त्यो। त्यो चाहिँ सबैले पार गरेर जाने स्टेज हो, त्यो चाहिँ परिपक्वतामा जाने एउटा चिन्ह हो क्या। त्यस्तो देखायो भनेर पिट्ने कुट्ने होइन, अनि थुमथुम्याएर राख्ने गर्नु हुँदैन। अनि कति विरोधी कुराहरू गर्छन् क्या होइन, विरोधी कुराहरू, यो ठिक छैन यो ठिक छैन भन्ने, हाम्रो मण्डलीमा यो ठिक छैन यो ठिक लागेन, जो गइदिन्छु मण्डली छोडेर भनेर भन्छ, जाऊ बाटो जाऊ, तर पछि आउने बेला ढोका बन्द हुन्छ है, दिनु धम्की होइन। अनि त्यसपछि माफ गर्नुहोस् भन्दै अनि आउँछन् फेरि लाइन। त्यसपछिको स्टेज भनेको चाहिँ जवान है। यो जवान भनेको चाहिँ जवान चाहिँ कस्तो अवस्था भनेदेखि हरेक कुराको अब फिक्री सुरु हुने बेला हो क्या। भविष्य अब के गर्ने होला, बिहे पनि गर्नुपर्ने, घर पनि छैन होइन, पछि बालबच्चा भयो भने कसरी गर्ने, मेरो भविष्य मेरो जिन्दगी के गर्ने होला भनेर चाहिँ अनि विदेश हिँड्ने बेला यो विदेश हिँड्ने बेला हो, बुझ्नुभयो? हामी सबै यो बेलाले, यो अवस्थाले हामीलाई यहाँ भेट गराएको। शारीरिक रूपमा हामी जवान भएपछि भविष्यको चिन्ता फिक्री, अब केही गर्नुपर्छ, मेरो जिम्मेवारी होइन, अब मैले जिम्मेवारी बोक्नुपर्छ, परिवारको पनि म जेठो मान्छे होइन, म सबै मैले हेर्नुपर्छ, बाबुआमा पनि मैले हेर्नुपर्छ, भाइ बहिनी मैले हेर्नुपर्छ, यस्ता यस्ता सबै कुराहरूको बोझले दिमाग कता गएर कहाँ गएर बौलाउँ जस्तो, कहाँ गएर फुटाउँ टाउको, कहाँ गएर ठोकौँ भन्ने जस्तो बेला चाहिँ शारीरिक रूपमा हुन्छ। आत्मिक रूपमा पनि एकपटक त्यो बेला आउँछ मण्डलीको फिक्री गर्ने, के गर्ने होला, यो मण्डली यस्तै भयो भने भोलि के हुने हो होइन, भोलि विश्वासीहरू सबै आउन छोड्यो भने होइन हाम्रो पास्टरहरूलाई के होला, अगुवाहरूको फिक्री गर्न थाल्ने क्या, मण्डलीको फिक्री गर्न थाल्ने होइन। अनि त्यसपछि आएर के गर्ने भन्नुहोस्, म छु तपाईँको पछाडि म छु, भन्नुहोस् के गर्नु पर्यो मैले भनेर नि। त्यो वास्तवमा त्यो एउटा आत्मिक रूपमा जवान हुँदै गएको हो क्या। अहिले मेरो मण्डलीमा धेरै जवानहरू हुनुहुन्छ, भाइ बहिनीहरू एकदमै फिक्री गर्नुहुन्छ, गुरुबा केही पर्यो भने मलाई भन्नुहोस्, मैले तपाईँलाई के सहायता गर्न सक्छु सेवकाईको लागि, तपाईँको लागि होइन, केही छ भने भन्नुहोस्, म तयार छु तपाईँको लागि, अरू कसैले केही गरेन भने पनि म चाहिँ तपाईँसँग छु भन्ने खालको भाइ बहिनीहरू धेरै छ क्या। त्यो चाहिँ आत्मिकी जवान अवस्थामा पुगेको, त्यो एउटा जिम्मेवारी बोक्ने अवस्था हो क्या। भोलि अब त्यो यस्तो समय सोध्छ, बाउ झ्याप्प मरिहाल्यो भने यो घरमा आमालाई पनि मैले सम्हाल्नु पाल्नुपर्छ होइन, उ गर्नुपर्छ सबै होइन, बाउ मरिहाल्यो भने आमा मरिहाल्यो भने त्यतासम्म पनि सोच्ने बेला क्या त्यो चाहिँ होइन। अब यो घरको जिम्मेवारी मैले लिनुपर्छ भने मण्डलीमा पनि एक किसिमको जब मानिस विश्वासीहरू एउटा विश्वासी जवान यो आत्मिकी जवान अवस्थामा पुग्छ, उसले चाहिँ मण्डलीको फिक्रीको कुराहरू, मण्डलीको चिन्ताको कुराहरू, मण्डलीलाई कसरी सम्हाल्ने, कसरी डोर्याउने होइन, मण्डलीमा कसरी एउटा भाँड भैलो आउन नदिने होइन, त्यो खालको चाहिँ एउटा फिक्रीको अवस्था आउँछ। अनि यो असल कुरा हो। अनि त्यसपछिबाट यो पुत्रको लेभल भनेको एकदमै हाइएस्ट लेभल, यो एकदमै एकदमै माथिल्लो लेभल हो। यो बेला भनेको चाहिँ यो जुन मत्ती 5:9 प्रभुले भन्नुभयो नि, धन्य मेलमिलाप गराउनेहरू, तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। त्यो मेलमिलाप भनेको चाहिँ झगडा गरेको दुईजनालाई समातेर ए कस्तो झगडा, तिमीहरू जहिले झगडा गर्छौ, नगर क्या, मिलेर बस भनेर त्यस्तो मेलमिलाप कुरा गरे होइन कि संसार र परमेश्वरसँग मिलाप गराउने, मानिसहरूलाई सुसमाचारद्वारा प्रभुमा डोर्याउने, सुसमाचार सुनाएर मानिसहरूलाई ख्रीष्ट येशूमा डोर्याउने कामको कुरा गरेको त्यो मेलमिलाप। अनि अर्को चाहिँ मण्डलीभित्र पनि मेलमिलाप। मेलमिलाप हेर्नुहोस् है, जहिले पनि मेलमिलाप चाहिँ यसरी हुन्छ। हाम्रो मेलमिलाप पहिले म र परमेश्वरसँगको सम्बन्धमा पहिले पक्का गरी जग गाडिएको हुनुपर्छ। अनि त्यसपछि प्रभुमा रहेर म प्रभुमा एउटा परिपक्व जग गाडिसकेर एउटा विश्वासमा खाँबो गाडिसकेपछि अनि एकअर्कालाई यसरी यो तेर्सो सम्बन्धमा लाने हो। क्रुसले त्यो सङ्गत गर्छ। मानिसले आफू परमेश्वरसँग, परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरको वचनमा जिउने नभइकन मानिसलाई प्रेममा डोर्याउने, मेलमिलाप गराउने, मण्डली सङ्गति सुसमाचार जति गरे पनि आफै प्रभुमा छैन भनेदेखि यो खाँबो नभएको यो तेर्सो कहीँ अडिन्छ? अडिँदैन। यो क्रुसको सिद्धान्त हो। प्रभु येशू ख्रीष्टको क्रुसको सिद्धान्त के हो भने हामीले सबैलाई परमेश्वरमा डोर्याउँदै गर्दा, परमेश्वरमा जिउँदै गर्दा, विशेष गरी हामी अगुवाहरूको लागि पनि च्यालेन्ज हो। आफू प्रभुमा नबनिकन आफू प्रभुमा एउटा विश्वासको र विश्वासीको अगाडि एउटा उदाहरणको लाज नलाग्ने, शर्मित हुन नपर्ने जीवन नजिकन, दोष लाउन नमिल्ने जीवन नजिकन तिमीहरू यस्तो जिउनुपर्छ है प्रभुमा भएर भन्दाखेरि काम लाग्दैन। सुन्न त सुन्छन्, हो हो भन्छन्, निस्केर जाने बित्तिकै गफ लाउँछ, हामीलाई थाहा छैन र त्यसको जीवन भनेर चाहिँ हामी प्रचारकहरू भनेको चाहिँ सन्देश प्रवाह गर्ने मानिस होइन। हामी चाहिँ परमेश्वरको वचनद्वारा जीवन ट्रान्सफर गराउने मानिसहरू हौँ, लाइफ ट्रान्सफर्मर। हामी चाहिँ म्यासेज ट्रान्सफर्मर होइन कि लाइफ ट्रान्सफर्म गर्ने मान्छे हो। हामीद्वारा मानिसहरूको जीवन परिवर्तन हुनुपर्छ, तर त्यसको लागि के हुनु पर्यो? म परमेश्वरमा जिएको हुनु पर्यो नि। त्यही भएर पावलले के भन्छन्? तिमीहरू मेरो अनुसरण गर जसरी म पनि ख्रीष्टको अनुसरण गर्छु। त्यो हुनु पर्यो नि त। अगुवा चाहिँ प्रभुको अनुसरण गर्ने, प्रभुलाई पछ्याउने, प्रभुको चरित्र गुणलाई फलो गर्दै हिँड्ने भयो भने भाइ हो बहिनी हो यसरी जिउनु पर्छ है भनेर भन्न मिल्यो नि। सदुसी र फरिसीको जस्तो प्रभुले के भन्नु, तिनीहरूले भनेको चाहिँ सुन, तर तिनीहरूले भनेको सुन पनि गर पनि, तर तिनीहरूको जस्तो जीवन नजिउ है भने। धेरै अगुवाहरूले यो भने सुन्नुहुन्छ नि, मलाई हेरेर नजिउनुहोस्, म जस्तो जीवन नजिउनुहोस् भन्छ। जस्तो मलाई रोल मोडल बनाएर म त्यो जस्तो बन्छु भनेर मलाई मोडल बनाउनु चाहिँ मूर्ति पूजा हो, त्यो गर्नु हुँदैन। हाम्रो जहिले पनि रोल मोडल चाहिँ प्रभु हुनुपर्छ, तर चाहिँ मेरो जस्तो जीवन नजिउनुहोस् है भन्न चाहिँ हुँदैन। हामीले त्यस्तो खालको जीवन जिउनु हुँदैन। मेरो जीवन चाहिँ विश्वासीहरूले नमुना पछ्याउन लायकको जीवन जिउनु पर्ने हुन्छ हामी अगुवाहरूलाई। किनभने मैले येशूलाई पछ्याएको हुनु पर्यो, मैले येशूको जीवनशैली पछ्याएको छु भने विश्वासीहरूले मेरो जीवन शैली पछ्याउनु गलत होइन, किनभने त्यसले येशूको जीवनशैलीमा डोर्याउँछ। तर आफू जिउँदैन भनेदेखि चाहिँ त्यही भन्नु पर्यो, टिचरले के अरे स्वास्थ्य पढाउने टिचरले धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ र पढाइसक्ने बित्तिकै बाहिर गएर चुरोट ताने जस्तै हो। हामी विश्वासीहरू टिचर होइन, हामी प्रचारकहरू चाहिँ टिचर मात्रै होइन क्या, हामी चाहिँ जीवनको एउटा मोडल पनि हो येशूमा। हामीहरूको जीवन चाहिँ जस्तो नयाँ मान्छे आयो भने येशू मान्छेले येशू कहाँ देख्छ मण्डलीमा, कहाँ हुनुहुन्छ येशू? मान्छेले तपाईँ र मलाई हेरेर, हाम्रो जीवन हेरेर चाहिँ येशू हामीमा देख्ने हो तिनीहरूले। अनि जबसम्म तिनीहरूले व्यक्तिगत रूपमा आफैले व्यक्तिगत रूपमा येशूसँग भेट गरेर येशूलाई साँच्चै अदृश्य प्रभुलाई पनि उहाँलाई पछ्याएर हिँड्ने जबसम्म बन्दैन नि, त्यति बेलासम्म तिनीहरूले पछ्याउने येशू भनेको हामी हो क्या। देखेको छैन नि त येशूलाई। त्यस कारण हामीले चाहिँ हाम्रा पाइलाहरू चाल्दाखेरि, हामीले बोल्दाखेरि हरेक कुरामा हामी होसियारी गर्नुपर्ने कारण त्यो हो। हामीले जे पायो त्यो बोल्नु हुँदैन, जे पायो त्यो खानु हुँदैन, जहाँ पायो त्यहाँ जानु हुँदैन। एकजना विश्वासीले झापामा हो क्या, होटेल यस्तो मतलब नास्ता घर खोल्नुभएको र अनि त्यहाँ चाहिँ के अरे भट्टी पनि चलाएर रहेछ। अनि पास्टर चाहिँ आउँदै गर्दा त्यो घरमा यसो पस्नु भएको रहेछ, विश्वासीको घर भएर। अनि कसले फोन गरेछ, पास्टर तपाईँसँग हुनुहुन्छ? होइन होइन, पास्टर त त्यहाँ भट्टीमा जानुभएको छ भनेर भन्दैछ होइन। अब पास्टर एकछिन भट्टीमा जानुभएको छ भनेर भन्थ्यो। खास पास्टर भट्टीमा गएको भन्ने कुरा सुन्दाखेरि त त्यसले त म्यासेज त डेन्जर लान्छ नि त होइन। विश्वासीले भट्टी चला ठाउँ भएर विश्वासी भेट्न गएको हो खास। अब पास्टरलाई भट्टीमा लाने विश्वासी भयो नि त, विश्वासीले भट्टी चलाउनु हुँदैन नि त वास्तवमा। विश्वासीले पास्टरलाई भट्टीमा लगिदियो है, भट्टीमा लानु हुँदैन थियो। अनि त्यसपछि पिता चाहिँ यो सबैभन्दा माथिको लेभल हो। हाम्रो लक्ष्य कम्तीमा पनि तपाईँ र म यो पुत्रको लेभलसम्म, पुत्रको तहसम्म पुग्ने लक्ष्य राखेर विश्वासमा बढ्नुपर्छ। अनि यो चाहिँ के हो भने वास्तवमा यो समय भनेको चाहिँ बालबच्चा जन्माएर तिनीहरूको रेखदेख गर्ने र तिनीहरूलाई पालन पोषण गर्ने, हुर्काउने, बढाउने उमेर हो यो समय भनेको। जस्तो शरीरमा मेरो जस्तो बेला क्या, छोराछोरी जन्मेको छ, तिनीहरूको अब पालन पोषण गर्ने, रेखदेख गर्ने, तिनीहरूलाई हुर्काउने, पढाउने होइन, तिनीहरूलाई बढाउने, अनि तिनीहरूले पनि छोराछोरी जन्माएपछि नाति नातिना हुर्काउने चाहिँ हो। आत्मिक रूपमा हामीले के गर्नु, हामी पनि परिपक्व भएर हामी पनि विश्वासमा अरू मान्छेहरूलाई सुसमाचार सुनाएर प्रभुमा ल्याएर तिनीहरूलाई प्रभुमा नहुर्काउन्जेलसम्म यो स्टेजबाट पार गरेर तिनीहरू कम्तीमा पनि यो जवान हुन्जेलसम्म उनीहरूलाई हुर्काएर छोड्ने, त्यो लेभलसम्म चाहिँ हामी वृद्धि यसरी गइराख्यो भने बल्ल प्रभुको मण्डली चाहिँ बन्दै जान्छ। प्रभुको मण्डली, जीवित मण्डली चाहिँ त्यसरी हुँदै जान्छ। अब यो त लेभलको कुरा भयो। अब मैले गफ मात्रै लाएर भएन, अब कसरी गर्ने त, लेभल अप कसरी गर्ने, हाम्रो आत्मिकी लेभल, हाम्रो आत्मिकी वृद्धि कसरी गर्ने त है। तपाईहरुलाई मैले माथि मेरो झोलामा 50वटा इन्जेक्सन ल्याएको छु, सबैलाई एक एकवटा आत्मिक वृद्धि हुने इन्जेक्सन लगाइदिन्छु भनेर कति खुसी हुनुहुन्थ्यो होला होइन, होइन? त्यस्तो यदि तरिका हुन्थ्यो भने होइन, नत्र चाहिँ एक एकवटा क्याप्सुल छ, त्यो क्याप्सुल खाने बित्तिकै उन्नति हुने खालको आत्मिक उन्नतिको क्याप्सुल छ, मैले लिएर आएको क्याप्सुल एक एकवटा दिनुहोस् जसुवा भाइ ल्याएर माथि झोला छ भनेर भन्यो भने कति मखएर पुग्लो खानुहुन्थ्यो होला है क्याप्सुल, होइन? यहाँबाट जाने बेला बढ्दै जाने खालको। त्यस्तो चाहिँ छैन, आत्मिकी वृद्धि हुने कुराहरू त्यस्तो हुँदैन। ओहो भन हो भन, ए तेरिका भन हो, फेरि यसलाई मेट्नु पर्यो है। हात राखेर गर्दा केही हुन्छ कि भनेर गरेको खासै भएन। टक्क लाएर यसरी राखेर जोडेर गर्नु पर्यो है, यसो गरेर यसो गरेर त्यसपछि यसो गरेर। अब टेर्दैन यसले केही गर्दा पनि भने त मेरो के लाग्यो र होइन। बोर्डै हिँड्यो। अब के मैले गर्न खोजेको कुरो त तपाईँहरूले बुझ्नुभयो नि, तपाईँहरूले हात नराखिकन गर्न सक्नेहरूले राम्रो बनाउनुहोस् है तपाईँको कपीमा। मैले यहाँसम्म मात्रै गर्न सकेँ। बाइबल विद्वानहरूले यो बाइबलको जस्तो बाइबल विद्वानहरूले मात्रै नभएर सांसारिक यो साइकोलोजिस्टहरूले पनि भनेको कुरा चाहिँ के भनेदेखि जब हामीले कुनै कुराहरू सुन्छौँ अथवा लेख्छौँ, यो यसमा जानुभन्दा अगाडि जस्तो शारीरिक रूपमा वृद्धि हुनलाई हामीलाई प्रोसेस थाहा छ नि, बच्चाले दुध, शिशुले दुध खानु पर्यो, त्यसपछि लिटो खानु पर्यो, त्यसपछि जाउलो खानु पर्यो होइन, अनि त्यसपछिबाट खाना खानु पर्यो। जवान भएपछि यो टिनेज जवान भएपछि उसले मासु होइन काडुङ कुडुङ जस्तो पनि चपाएर खान सक्छ, अनि हरेक खालको खाना खान सक्ने त्यो वृद्धि बिस्तारै हुँदै जान्छ नि। मेन कुरो भनेको बढ्नलाई टाइममा ब्यालेन्स र स्वस्थ खाना खानु पर्यो, हो कि होइन? शरीरमा बढ्नलाई स्वस्थ खाना खानु पर्यो।
अनि मलाई मनपर्छ, मलाई ठिक लाग्छ भनेर आजभोलि यो हिजो पनि चटपटे बनाएर खाँदै हुनुहुन्थ्यो नि होइन? मिठो लाग्ने चटपटे खाने, चाउचाउ खाने, अनि त्यसपछि के अरे त्यो चिप्स, मिठो त हुन्छ नि, मिठो हुन्छ नि, फास्ट फुड भन्छ नि होइन? फास्ट फुड अनि अर्को जङ्क फुड भनेर सुन्नुभएको छ? जङ्क फुड भन्छ नि, तपाईँहरूले खाने फुड चाहिँ जङ्क फुड हो क्या? जङ्क फुड भन्छ क्या। जङ्क फुड भनेको चाहिँ, यो जङ्क भनेको वास्तवमा के हो भने यो चाहिँ हामीले फोहोर हाल्छौँ नि, काममा नलाग्ने त्यो रबिस, काम नलाग्ने कुरा हो क्या। जङ्क फुड भनेको चाहिँ यो काम नलाग्ने खानेकुरा हो, न यसमा न्युट्रिसन हुन्छ, न कुनै पोषण तत्त्व हुन्छ, न केही हुन्छ। उही आकर्षित, खाँदाखेरि जिब्रोलाई स्वाद दिने होइन, सजिलो छिटो हुने मात्रै हो। तर यसले चाहिँ बिस्तारै बिस्तारै यो जङ्क फुड धेरै बच्चैदेखि जङ्क फुड खायो भनेदेखि बच्चा रोगी हुन्छ नि, कुपोषण लाग्छ क्या। आत्मिक रूपमा पनि हामीले आत्मिक रूपमा वृद्धि हुनको लागि स्वस्थ भोजन, सही भोजन सही टाइममा खानु पर्यो। तपाईँहरू कतिजनाको ग्यास्ट्रिकको समस्या छ होला नि, किन टाइममा नखाने, टाइममा नसुत्ने होइन? विशेष गरी आजभोलि यो मोबाइलले गर्दाखेरि कति बेला भोक लाग्यो भने थाहा हुँदैन, कति बेला निन्द्रा लाग्यो भने थाहा हुँदैन होइन? अनि आज धेरै जवान मान्छेहरूलाई ग्यास्ट्रिकको समस्या किन भनेदेखि खाना नपाएर, त्यो नेपालीको राष्ट्रिय रोग भन्छ, राष्ट्रिय रोग किन भएको ग्यास्ट्रिक? नेपालमा टाइममा नखाएर हो नि त, टाइममा खाने र सुत्ने काम गर्ने ठेगान नभएर ग्यास्ट्रिक हुने हो क्या। अनि भोक लाग्यो भने गएर चाउचाउ खायो, चटपटे खायो, अनि त्यो भुजा खायो होइन, अनि कोका कोला होइन, मिठो त्यही हुन्छ नि त, तर त्यो पोइजन हो नि, त्यो विष हो नि। कफी मनपर्छ, भुँडी त मेरो पनि ठुलै छ हेर्नुहोस् है, यो पनि सानो चाहिँ होइन, तर पनि मैले यो भुँडी योभन्दा ठुलो हुन नदिनलाई धेरै परिश्रम गरेको छु, मैले धेरै अनुशासन गरेको छु। म कफी खान्न, मलाई मन नपरेर नखाएन, मलाई मरुन्जेल मनपर्छ त्यो। म कोक, स्प्राइट, यो जति पनि यो ड्रिङ्क्स, यो कोल्ड ड्रिङ्क्सहरू छ नि, यसो बोतल खोल्दा छुस हावा निस्किने खालको क्या, केही पनि खान्न म। वास्तवमा त्यो सबै चिनी पानी हो नि, सोडा मिसाएको चिनी पानी हो नि त्यो सब। यो चाउचाउहरू भयो, नुडल्स यस्तो होइन, म खान्न क्या त्यस्तो खानेकुरा। हेर्नुहोस् है, मैले हिजो तपाईँहरूलाई भने नि, हाम्रो प्राण आत्मा शरीर, शरीर चाहिँ प्राणको घर हो, प्राण चाहिँ आत्माको घर हो। यदि हाम्रो शरीर स्वस्थ छैन, हामीले शरीरलाई स्वस्थ राखेनौँ भने हामी आत्मिक रूपमा स्वस्थ हुन सक्दैनौँ। किनभने घर भत्क्यो भनेदेखि घरभित्र भएको सम्पत्ति के काम लाग्यो? घरै भत्क्यो भने घरभित्र भएको सम्पत्ति सबै पुरिएर गएन, भुइँचालो जाँदाखेरि धान सबै गएन, भुइँचालोले घर भत्काउँदाखेरि भित्र भएको धान सबै नाश भएको भएन ल भन्नुहोस्। पावलले भन्छन् हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो, यो परमेश्वर वास गर्ने मन्दिर हो भनेदेखि मन्दिर संरक्षण गरेर राख्नु चाहिँ परमेश्वरको आदर गर्नु। म हिजोदेखि तपाईँहरूका भुँडीका धेर गफ लगाइरहेको छु। खास तपाईँहरूले ज्यानलाई लापरवाही गर्नु हुँदैन। तपाईँ मात्रै भन्दाखेरि घोच्छ होला, तपाईँ हामीले होइन, हामीले हाम्रो शरीरलाई, शरीरले जे माग्यो त्यो खाना दियो भने यसले हामीलाई, शरीरले मागेको कुरा दियो भने प्रियहरू शरीरले हामीलाई नरक लान्छ। यसले जे जे माग्छ त्यही दिनुभयो भनेदेखि शरीरको चाहना चाहिँ नरकसम्मै जाने खालको हो, तर परमेश्वरको चाहना चाहिँ हामीलाई नरकबाट स्वर्ग लाने। त्यसकारण हामीले शरीरलाई चाहिँ अनुशासन गर्नुपर्छ। खानेकुरामा, सुत्ने कुरामा, टाइममा सुत्ने। मैले हिजो बहिनीहरूलाई तपाईँहरू सुत्नुहोस् भनेर गाली गरेको किन हो? तपाईँहरू टाइममा सुत्नु भएन भनेदेखि आज तपाईँ स्वस्थ भएर यहाँ बस्न सक्नुहुन्न नि त।
मैले तपाईँलाई यो भन्दै गर्दा म नगर्ने, म चाहिँ जे मन लाग्यो त्यो गर्ने त्यो भने होइन। म टाइममा सुत्छु, म टाइममा उठ्छु, टाइममा खान्छु। मैले भाइहरूलाई भने मलाई 6 बजे खाना दिनुहोस्। म बिहान उठ्ने बित्तिकै भात खान्छु, दिउँसो 12 बजे भात खान्छु, बेलुका 6 बजे भात खान्छु, राति 10 बजे भोकले पेट कुइँ गर्छ, निन्द्रा लागेछ भने सुत्ने हो भने। राति 10 बजे पेट कराएपछि भात खान्न म, अब सुत्न जान्छु। किनभने भोक लागेर पेट कराउनु भनेको मैले खाएको खाना पचिसकेछ भन्ने चिन्ह हो। खाना पचिसकेपछि राति सुत्यो भनेदेखि भुँडी उकालो आउन गाह्रो हुन्छ त्यसलाई। हामीले शरीरको ख्याल गर्नुपर्छ। शरीरमा हामीले स्वस्थ खाना खानुपर्छ। हामी स्वस्थ रहनको लागि स्वस्थ खाना खाने, टाइममा खाने, अनि त्यसपछि हेर्नुहोस् है, खाना त स्वस्थ खायो, राम्रै खायो, टोयलेट गएन भने त्यसको हालत के हुन्छ? समयमा टोयलेट पनि जानुपर्छ। दिसा पिसाब पसिना विकार कुराहरू फाल्नुपर्छ। त्यो चाहिँ हामी स्वस्थ रहने प्रक्रिया हो। खाने, सुत्ने, टाइममा टाइममा खाने, स्वस्थ खाने, अनि त्यसपछि टाइममा टोयलेट जाने। जति बेला मन लाग्यो त्यति बेला दिउँसो पनि टोयलेट लाग्यो भने दौडिएछ, बिहान दिउँसो त्यो टाइम नभइकन जति बेला आउँछ त्यति बेला दौडिने, त्यो विशेष गरी त्यस्तो भद्रगोले जीवन पनि स्वस्थ जीवन होइन। जसरी हाम्रो खाने टाइम हुन्छ नि, टोयलेट जाने पनि टाइम फिक्स हुनुपर्छ, रुटिन बन, त्यो मतलब त्यो आफ्नो शरीरलाई अनुशासन गर्नुपर्छ। तपाईँले शरीरलाई अनुशासन गरेर टाइम फिक्स सेट गरेर जाने गर्नुहोस्। बिहान उठ्ने बित्तिकै टोयलेट जाने बानी गर्नुहोस् त। बानी नभएकोहरूलाई पनि बानी लगाउनु भयो भने त्यसले के भन्छ, यति बेलै रहेछ क्यारे भएर आउँछ क्या। अनुशासनमा राख्नुपर्छ। प्रियहरू, हामीले हाम्रो शरीरको पनि ख्याल गर्नुपर्छ, किन यो परमेश्वरले दिनुभएको, परमेश्वरको हो नि त, यो हामीलाई जिउन दिनुभएको, हामीलाई मनपरी गर्न दिएको होइन, यो परमेश्वरको हो। शरीर पनि वास्तवमा आत्मा मात्रै परमेश्वरको होइन, शरीर पनि परमेश्वरको हो, प्राण पनि। त्यसै कारणले गर्दा हामी प्राणमा पनि, प्राणको क्षेत्रमा पनि हामीले ख्याल गर्नुपर्छ। हाम्रो बोली वचन, हाम्रो चरित्र, हाम्रो सोचाइ, हाम्रो विचार, हामी के हेर्छौँ, के खान्छौँ, होइन, के कोसँग सङ्गत गर्छौँ, त्यो कुराहरूले हाम्रो चरित्र निर्माण गर्छ। है, परमेश्वरको वचन पनि हामीले जसले जे प्रचार गर्यो, जहाँ गयो त्यो होइन कि बाइबलबाट हामीले सुन्नु र सिक्नुपर्छ। परमेश्वरको वचन अखमिरी रोटी भनेको छ नि है, अखमिरी रोटी। यो अब हत्केलाको कुरा चाहिँ गयो भनेदेखि यो कान्छी औँला हो है। विशेषज्ञहरूले के भने तपाईँ जस्तो म हिजोदेखि प्रचार गरिरहेको छु नि, तपाईँले हिजोदेखि नोटमा लेखिराख्नु भएको छ नि, यो यदि कसैले नोटमा लेखेको छैन भने हिजो बिहानको सुरुमा मैले प्रचार गरेको वचनको शीर्षक मात्रै सोध्यो भने नि यहाँ अधिकांशलाई आउँदैन, हैन। मलाई फेरि त्यो सोधेर उत्तर आएन भने फ्रस्ट्रेट होला, अलिकति दुःख लाग्ला, त्यही भएर म सोध्दिनँ क्या। हामी जतिसुकै स्मार्ट भए पनि, हाम्रो दिमाग जतिसुकै सार्प भए पनि, मानिसले जब हामी पढ्छौँ र सुन्छौँ नि, पढ्ने र पढेर सुनेको कुरा चाहिँ हाम्रो दिमागमा 5% मात्रै बस्छ अरे क्या। जतिसुकै स्मार्ट भए पनि अब सुन्यो सुन्यो ल एक घन्टा वचन सुन्यो भने तपाईँले कति सम्झनुहुन्छ ल विचार गर्नुहोस्। सकेर अनि सकेपछि दौडेर भात खान गयो, नास्ता गर्न गयो, होइन, फर्केर आउँदा अर्को सेसनको तयारी गर्दै गर्दा अघि एकछिन अब बिहानको वचन मैले तपाईँलाई सोधेँ भनेदेखि सुन्नुभएको मात्रले बिहानको वचन सोधेँ भनेदेखि थाहा छैन क्या। बल्ल बल्ल कनी कुथी भन्नुभयो दिमागमा रह्यो भने 5% मात्रै हो क्या। यो चाहिँ तपाईँको मात्रै समस्या होइन, सबै मानव जातिको समस्या हो। सबै मानिसले पढेको र सुनेको कुरा चाहिँ 5% मात्रै दिमागमा रहन्छ अरे। अनि त्यो पनि केही समय भयो भने हावा त्यो बाफ उडे झैँ उडेर जान्छ, सकिहाल्छ, नाश भयो। अनि जुन लेख्नु भएको छ नि त्यहाँसम्म गर्दा के के नगरे जस्तो लाग्छ होला तपाईँलाई है, मैले त नोट पनि गरेको छु भनेर। नोटसम्म गर्ने मान्छेको चाहिँ 10% हो अरे क्या, 10% है।
अनि अब यो नोट गरेको कुरालाई एकचोटि फेरि पल्टाएर, हैन, यो तपाईँले फोटो खिच्नु भयो होला अथवा नोट गर्नुभएको छ, बनाउनु भएको छ नि, एकचोटि तपाईँ घर गएपछि त्यसलाई पल्टाएर हेर्नुहुन्छ नि, अनि यसो हेरेर के भन्या होला, के गरे होला, के कुरो रहेछ भनेर त्यसको बारेमा एकछिन बसेर समय निकालेर अध्ययन गर्ने भन्छ त्यसलाई, अध्ययन गर्ने। यो चाहिँ यो हातको यो 5 औँला, यो हातको दृष्टान्त भन्छ क्या, हातको दृष्टान्त। यो चाहिँ कान्छी औँला चाहिँ पढ्ने र सुन्ने, पढ्ने सुन्ने है। अनि यो के भन्छ, चोर औँला, औँठी लाउने औँला, ए ए ए यता पो चोर त, यसले पो चोर छ त है, यो साइली औँला, साइली औँला। यो चाहिँ लेख्ने, सुनेको वचन अथवा पढेको वचनलाई लेख्ने, यो चाहिँ 10% हुन्छ अरे। अनि अर्को चाहिँ त्यो पढेको सुनेको वचनलाई अध्ययन गर्ने। अध्ययन गर्ने भनेको चाहिँ के भने त्यसको अर्थ बुझ्ने क्या, त्यसलाई राम्रोसँग केलाएर यसले भन्न खोजेको कुरा के हो भनेर त्यसको अर्थ बुझ्ने चाहिँ त्यो चाहिँ अध्ययन हो। अध्ययन गर्यो भने है, अध्ययन गर्यो भनेदेखि चाहिँ 25% बस्छ अरे। अनि अध्ययन गरेको कुरा महत्त्वपूर्ण त्यो कुराहरू चाहिँ विशेष कुराहरूलाई कण्ठ गर्ने, कण्ठ गर्ने गर्यो भनेदेखि चाहिँ त्यसले 50% काम गर्छ अरे। अनि त्यो कण्ठ गरेको कुरालाई मैले यो मतलब अध्ययन गरेँ, कण्ठ गरेँ, अब म यसलाई मैले कसरी मेरो जीवनमा यो कसरी लागू गर्ने त, हैन, कसरी यो मेरो जीवनमा यसले के अर्थ राख्छ, मैले कसरी यसलाई मेरो जीवनमा लगाउने भनेर चाहिँ त्यसको विषयमा मनन गर्ने क्या, मेडिटेट भन्छ नि, त्यो बुद्धिस्टहरूले गरेको ध्यान, त्यो ध्यानको मेडिटेट भने होइन कि वचनलाई मनन गर्ने भन्छ नि, गहिरो अध्ययन गरेर त्यसको मनन गर्ने, त्यो मनन वचन मनन गर्ने चाहिँ यो चाहिँ 75% रे है। अनि यो हत्केला छ नि, हत्केला चाहिँ अब त्यो वचनलाई मेरो जीवनमा लागू गर्ने, त्यो वचन अनुसार जिउने क्या, त्यो वचन अनुसार जिउनलाई प्रयत्न गर्ने चाहिँ यो पालन भनौँ है, वचन पालन, यो चाहिँ 100% बल्ल हुन्छ। परमेश्वरको वचन चाहिँ हामीले विश्वास गरेको समयमा जति बुझेका छौँ नि, त्यही अनुसार हाम्रो लेभल अनुसार त्यो वचनलाई हामीले पढेर, सुनेर, लेखेर, अध्ययन गरेर, कण्ठ गरेर, मनन गरेर जीवनमा लागू गऱ्यौँ भने त्यसले चाहिँ हाम्रो जीवनमा बिस्तारै बिस्तारै आत्मिकी उन्नति हुँदै जान्छ। अनि बिस्तारै हामी यो लेभलबाट शिशुबाट बालकमा, बालकबाट किशोरमा, किशोरबाट जवानमा, जवानबाट पुत्रमा, पुत्रबाट पिताको तहमा हामी बढ्दै जान सक्छौँ। परमेश्वरको वचनलाई रोटीसँग तुलना गरिएको छ। आनन्द भाइ, 2:30 भएछ, मैले कति बजेसम्म छोडिदिएँ भने खुसी हुनुहुन्छ कि अब छोडिदिनु पर्ने हो? एकचोटि हेर्नुहोस् त। ए 2:20 सम्म रहेछ, 2:30 गएर मैले कति बेलासम्म भनेर सोधेँ हो? ए 30 हो। भनेपछि मैले तपाईँलाई सोधेपछि 10-15 मिनट त मैले बेलैमा सोधे भएर पाउँछु नि त, होइन? मैले बेलैमा सोधे भएर किन सिद्ध्याउनु पऱ्यो नि त यो है। परमेश्वरको वचनलाई रोटीसँग तुलना गरिएको छ है। रोटी, प्रभु येशूले भन्नुभयो म स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी हुँ, मेरो शरीर चाहिँ खाने कुरा हो, मेरो रगत चाहिँ पिउने कुरा हो। प्रभुले आफूलाई रोटीसँग तुलना गर्नु भने येशू चाहिँ वचन हुनुहुन्छ है। हामीले येशूलाई कहाँ हेर्ने? येशू म तपाईँलाई देख्न चाहन्छु भन्छ नि, येशू कहाँ हुनुहुन्छ?
आदिमा वचन हुन्थ्यो, वचन परमेश्वरसँग हुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो। येशूलाई हेर्न मन छ भने वचन हेर्नुहोस्, वचन। येशूको बोली सुन्न मन छ भने वचन सुन्ने गरी पढ्नुहोस्। बाइबल बन्द गरेर राखेर म तपाईँको आवाज सुन्न चाहन्छु, मलाई तपाईँको आवाज सुनाउनुहोस्। बाइबलमा धुलो परेर बस्नु खानु छैन। अनि बाइबल बन्द गरेर येशूको आवाज सुन्न चाहने मान्छेहरूले कसका आवाज सुनेर कहाँ पुग्छन् टुङ्गो छैन। रोटी, यो एउटा रोटीको रूपमा यसलाई लिउँ है। परमेश्वरको वचन रोटी हो भने रोटीलाई चाहिँ यो कान्छी हमला अथवा पढ्ने र सुन्ने चाहिँ के हो भनेदेखि तपाईँ र मेरो अगाडि रोटी छ, रोटी चाहिँ यसो हेऱ्यो भने वाह क्या मिठो होला जस्तो छ है, कस्तो देख्दै खाउँ खाउँ लाग्दो, देख्दै क्या मिठो जस्तो छ भनेर त्यो रोटीलाई देखेर आकर्षित हुनु क्या। वचन पढ्ने र सुन्ने मात्रै काम चाहिँ रोटीप्रति आकर्षित हुने मात्रै हो। अनि हामी चाहिँ त्यति मात्रै गरेर के के गए जस्तो रोटी देखेँ मैले भने जस्तो मात्रै हो क्या। रोटीलाई हेर्नु है 5% यो कान्छी अम्ल है। अनि त्यसपछि वचनलाई आफूले पढेको वचनलाई लेख्ने, मैले त्यहाँबाट बुझेको कुराहरू होइन, त्यहाँबाट विशेष पदहरू लेखेर त्यसलाई चाहिँ के गर्ने, अध्ययन गर्ने, अनि त्यसलाई कण्ठ गर्ने जुन छ नि। यो चाहिँ के भने रोटीलाई हेरेपछि अनि यो लेख्ने चाहिँ के हो भनेदेखि रोटीलाई छुने क्या, छुने, वा नरम रहेछ हो, कस्तो कोमल हो, छुँदाखेरि केही न केही त फिलिङ्स हुन्छ नि होइन। अनि वचन लेखेपछि के किन भयो जस्तो, त्यो मतलब वचनको सबै कुरा बुझे जस्तो, तर त्यो छुनीसम्म मात्रै काम भएको हो क्या, छुनी मात्रै काम, नरम छ कि खस्रो छ, बिजाउँछ कि बिजाउँदैन भन्ने मात्रै थाहा भयो क्या होइन। अनि यो के अरे अध्ययन गर्ने चाहिँ मुखमा हाल्ने, रोटीलाई मुखमा हाल्ने होइन, मुखमा हालेर यता हल्लायो उता चपायो, स्वाद त आयो नि त होइन, रोटीको स्वाद कस्तो छ थाहा भयो होइन। वचन अध्ययन गर्दै गर्दाखेरि वाह मैले बुझेँ जस्तो लाग्यो, मैले कुरो बुझेँ, वचनले के भन्न खोजेको छ मैले कुरो बुझेँ, बडा मजा आउँछ होइन, बडा मजा आउँछ कुरो बुझ्दाखेरि। वचन पढेर वचन अध्ययन गरेर होइन, वचनको चाहिँ नि अध्ययन गर्दा त्यसको अर्थ रहस्य बुझ्यो भने कति मजा आउँछ होइन। तर त्यति गर्दा पनि के हो भने रोटी मुखा हालेर चपाएर सबै यताउता हल्लाको जस्तो मात्रै हो क्या त्यो, अझैसम्म त्यो मेरो भएन, त्यो रोटीले मेरो जीवनमा अझैसम्म काम गर्दैन। त्यसपछि कण्ठ गर्ने, यो चाहिँ के हो भने निल्ने क्या, निलेपछि के हुन्छ, पेट पनि भरियो होइन, घाँटीबाट भित्र गयो, स्वाद पनि आयो, स्वाद पनि पाइयो, पेटभित्र गयो, अगाइयो पनि। यति भएपछि पुग्यो त पुगेन नि, निल्न त निलियो, सबै के अरे खाने बित्तिकै सरर पखाला लाग्यो भने सकेन। शरीरभित्र त्यो पच्नु पर्यो, पचेर त्यसको न्युट्रिसन चाहिँ सबै शरीरको अङ्ग प्रत्यङ्गमा जानु पर्यो, यो पाचन हुनु पर्यो है। त्यो पाचन चाहिँ के हो, यो वचन मनन गर्ने, गहिरो मनन। अनि अन्तिममा त्यो रोटी पाचन भइसकेपछि शरीरलाई चाहिने सबै पौष्टिक तत्त्व लिएर अनि त्यसपछि बाँकी रहेको झोलचोक्टा सबै शरीरबाट बाहिर, काम नलाग्ने बेकारको कुराहरू शरीरबाट बाहिर फाल्नु पर्यो। यो चाहिँ निष्कासन है। यो चाहिँ अब के भयो, शरीरमा चाहिने पौष्टिक तत्त्व शरीरले लियो, नचाहिने बेकार कुरा फालिदिएपछि अब त्यो रोटीले गर्ने काम मेरो जीवनमा गर्यो। यो चाहिँ दैनिक रूपमा। अनि मैले अघि पनि भने, सबै खालको मुखलाई स्वाद दिने खालको, छिटो हुने खालको लिएर होइन, अखमिरी रोटी, इस्ट नहालेको है, इस्ट नहालेको, त्यो खमिर नहालेको रोटी क्या, इस्ट हालेपछि भुक्क फुल्छ नि रोटी। तर हामीले सुक्खा रोटी बनायो भने के हुन्छ, त्यत्तिकै चपाउँदा पनि साह्रो साह्रो चपाएर अलिक पछि मात्रै त्यसको स्वाद आउँछ, हो कि न? चपाउँदा गाह्रो गाह्रो हुन्छ, बल्ल पछि निल्ने बेला बल्ल त्यसको स्वाद गुलियो अन्तिममा आउँछ क्या, त्यसको खास स्वाद चाहिँ। भुटेको भटमास, मकै भटमास चपाउँदाखेरिको स्वाद तपाईँलाई थाहा छ? बिर्सिनु भएको छैन नि? सुरुमा बिर्सिनु भएको छैन नि है? मकै र भटमास चपाउँदाखेरि दाँत दुखे जस्तो, कता कता गाह्रो जस्तो हुन्छ, त चपाउँदै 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 गएपछि अनि अन्तिममा जब त्यसको त्यो सबै चपाइसकेपछि त्यसको खास स्वाद चाहिँ त्यति बेला आउँछ। परमेश्वरको वचन चाहिँ कसले मलाई सजिलै तरिकाबाट, कसले मलाई फुत्तै आत्मिकी बनाइदिन्छ भन्ने किसिमको त्यसको पछि लाग्यो भनेदेखि कुपोषणले विश्वासी मर्छ। यो प्रोसेस भएर जानुपर्छ। परमेश्वरको वचन, येशूले भन्नुभयो म जीवनको रोटी हुँ। अनि हामीलाई जीवन दिने, हामीलाई आत्मिक रूपमा उन्नति गर्ने भनेको चाहिँ परमेश्वरको वचनबाट मात्रै हो। जब सुधारको आन्दोलन भयो, सुधारको आन्दोलन भने बुझ्नुहुन्छ, रोमन क्याथोलिकबाट यो यस्तो सिस्टम भएन भनेर चाहिँ प्रोटेस्टेन्टहरूले सुधारको लागि आन्दोलन गरे। अनि त्यसपछिबाट उनीहरूले के भने भनेदेखि यो भएन, यो सिस्टम भएन, अब त्यो काल्भिनवादको 5वटा सोला भन्ने छ, तपाईँहरू धेरै गहिराइमा गयो भने तपाईँहरू अलमल्ल पर्नुहुन्छ र उनीहरूले भने सोला भनेको मात्रै भनेको क्या, मात्रै। उनीहरूले भने सोला स्क्रिप्चुरा भनेको ओन्ली स्क्रिप्चर, परमेश्वरको वचन मात्रै हाम्रो आत्मिक उन्नतिको लागि, हामीले अरू दायाँ बायाँ गर्ने होइन, परमेश्वरको वचन मात्रै हो भनेर। अनि हाम्रो मुक्तिको लागि सोला ग्रेसिया अथवा परमेश्वरको अनुग्रहले मात्रै हाम्रो उद्धार र मुक्ति भएको है। अनि सोला क्रिस्टुस, हाम्रो उद्धारक र मुक्तिदाता, हाम्रो उद्धार र मुक्ति चाहिँ येशू क्रिस्टबाट मात्रै हो, अरू कुरा केही पनि होइन, सोला क्रिस्टुस। अनि त्यसपछि उनीहरूले के भने सोला डियो ग्लोरिया, सबै कुरा चाहिँ परमेश्वरको महिमाको निम्ति हुनुपर्छ है। अनि सोला फिडे, हाम्रो उद्धार र मुक्ति चाहिँ विश्वासबाट मात्र, फिडा भने फेथ, विश्वास मात्रै, वचन मात्रै, येशू क्रिस्ट मात्रै, विश्वास मात्रै, अनुग्रह र सबै कुरा परमेश्वरको महिमाको निम्ति मात्रै हुनुपर्छ भन्ने चाहिँ उनीहरूको विश्वास थियो। अनि आज मण्डलीले यो पाँचवटा कुराहरूलाई फेरि फिर्ता लिनुपर्ने बेला आएको छ। कसैको सिद्धान्त, कसैको शिक्षा, कसैको विधि हैन ले होइन कि परमेश्वरको वचनमा रहेर येशू क्रिस्टमा अनुग्रहद्वारा, विश्वासबाट र परमेश्वरको महिमाको निम्ति तपाईँ र मेरो जीवन चल्नुपर्छ। र हाम्रो यो सबै 2 दिनको क्याम्पको पनि फाइनल चाहिँ त्यही हुनुपर्छ। हामीले गरेका सबै कुराहरूबाट हाम्रो जीवनमा परमेश्वरको महिमा हुनुपर्छ। आमेन। हुन्छ, मैले यति राखेँ, मैले बढी त्यति 8 मिनट जस्तो लिए जस्तो लागेको छ। अब 2 मिनट लिएँ भनेदेखि 40 हुन्छ, त्यही भएर 40मा म फिर्ता दिन्छु। यसपछिको सेसनमा चाहिँ म तपाईँहरूलाई दिन्छु, के अरे तपाईँहरूको केही जिज्ञासाहरू छ भने अर्को सेसनमा चाहिँ प्रश्न उत्तरको समयलाई म लिनेछु। अनि एक दुईवटा तपाईँहरूलाई जस्तो यो मैले तपाईँलाई यति मात्रै गरेर यसो गर्दा हुन्छ भनेर छोडिदिएर गएँ भनेदेखि मात्रै काम लागेन। तर यदि तपाईँहरू आत्मिक रूपमा बढ्नको लागि मसँग तपाईँ केही सहायता माग्नुहुन्छ र मैले गर्न सक्ने तपाईँहरूलाई सहायता छ भने म यहाँबाट फर्केर गएपछि पनि होइन तपाईँहरूलाई निरन्तर रूपमा मैले गर्न सक्ने सहायता म गर्न चाहन्छु। अनि त्यसको लागि चाहिँ म एक दुईवटा तरिकाहरू म तपाईँहरूलाई दिन चाहन्छु, मैले तपाईँलाई सहायता गर्न सक्ने। अनि म यहाँ आउँदै गर्दा मैले आजसम्म, हिजोदेखि आजसम्म तपाईँहरूलाई मैले मेरो मण्डलीको नाम पनि भनेको छैन। किनभनेदेखि तपाईँहरूलाई यहाँ आएर मेरो मण्डलीको मेम्बर अथवा मेरो फलो गर्ने मान्छे बनाउने मेरो उद्देश्य होइन।
म यहाँ आएर तपाईँलाई प्रभुको वचन सिकाएर आफ्नो मण्डलीमा रहेर प्रभुमा इमान्दारपूर्वक सेवा गरेको असल विश्वासी भएको देख्न चाहन्छु। तपाईँलाई म मेरो मान्छे बनाउन चाहन्न। तपाईँलाई म मेरो समूहमा अथवा मेरो अर्गनाइजेसनमा ल्याउनलाई म आएको होइन। तपाईँलाई म क्रिस्टमा निर्माण गर्ने एउटा मात्रै इँटा भए पनि तपाईँको विश्वासको जीवनमा हाल्न सक्छु कि भनेर म आएको। त्यस कारणले गर्दा मैले हिजोदेखि आजसम्म तपाईँहरूलाई मेरो मण्डलीको नाम पनि भनेको छैन। हुन त तपाईँले पनि सोध्नु भएको छैन, होइन? कारण चाहिँ के हो भनेदेखि तपाईँ मेरो फ्यान नबन्नुहोस् भन्ने मेरो चाहना। अनि मैले सिकाएको यो वचनहरूबाट तपाईँ विश्वासमा प्रभुमा निर्माण गर्ने एउटा निर्माण हुने एउटा कारण अनि एउटा खुड्किलो बन्न सकोस् भन्ने चाहना हो। अहिले पछि अर्को सेसनमा म केही एक दुईवटा मैले तपाईँलाई सहायता गर्न सक्ने, हामी टाढा हुँदा पनि हामी कसरी गर्न सक्छौँ, बाइबल स्टडी गर्ने होइन, वचनबाट सिक्ने कुराहरूको विषयमा मैले तपाईँहरूलाई गर्न सक्ने सपोर्ट, हामीले मण्डलीमा कसरी गरेर मैले हाम्रो मण्डलीको विश्वासीहरूलाई कसरी गरिराखेको छु र कसरी हाम्रो विश्वासीहरू आत्मिक रूपमा बढ्दै हुनुहुन्छ भन्ने विषयमा अलिकति भनेर बताएर तपाईँहरूलाई पनि त्यही तरिकाबाट यदि गर्न चाहनुहुन्छ भनेदेखि म प्रभुमा रहेर मेरो तर्फबाट शरीरमा हामी डिस्टान्समा टाढा भए तापनि आत्मिक रूपमा म तपाईँहरूलाई सपोर्ट गर्न तयार छु। त्यो चाहिँ म तपाईँहरूसँग प्रतिज्ञा गरेर छुट्न चाहन्छु तपाईँहरूबाट। अर्को सेसनमा त्यो कुरा हामी गर्नेछौँ। छोटो प्रार्थना गरेर टुङ्ग्यौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज पनि हामीलाई दिनुभएको यो समयको वचनको लागि। प्रभु, हामीलाई आत्मिक रूपमा वृद्धि हुन तपाईँको चाहना हो। हामी क्रिस्टको नापसम्मै पुग्नुपर्छ, त्यो तपाईँको इच्छा हो। अनि त्यसको लागि हाम्रो भाइ बहिनीहरूलाई प्रभुमा वचनमा परिपक्वतामा बढ्दै जानलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, हामी प्रार्थना गर्छौँ। त्यसको लागि हामी कसरी सँगसँगै क्रिस्टमा रहेर सहकार्य गर्न सक्छौँ, कसरी हामी एकले अर्कालाई क्रिस्टमा निर्माण गर्न सक्छौँ, त्यसको लागि तपाईँले हामीलाई बुद्धि दिनुहोस्, हामीलाई बाटो देखाउनुहोस्, हामी प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन।